नमस्ते सबैजनालाई। आज चाहिँ म चिकन बनाउँदैछु साथी हो। आज चाहिँ पानी नै परिरहेको छ हैन, त्यसैले म यसको चाहिँ सब्जी बनाउँदैछु नानीहरूलाई। उनीहरूले अलि मिठो मानेर खान्छ है। हजुरहरूले हेरिदिनु होला। हेर्नुहोला, मैले यसमा मिक्स पड्काएँ। साथी, म चाहिँ यति नै लाउँछु है। तपाईँको अदुवा, प्याज, टमाटर अनि यो धनियाँ म चाहिँ यति नै प्रयोग गर्छु हैन। बाहिर चाहिँ यस्तो छ साथी, पानी पर्दैछ। सब्जी बनाउँदै बाहिरको नजारा पनि यसो हजुरहरूलाई देखाउँदैछु, हेर्नुहोला। पानी पुरै जमेर तपाईँको चिप्लेला जस्तो भइसकिरहेछ, हेर्नु न साथी। फुलहरूको बिजोग छ नि। यो दुर्गा दिदीले रोपेको फुल यस्तै छ। सानो साउजी स्पेसली यसले मासु खाने हो। अर्को ठुलो साउजीले खोइ मुसो मुख धोयो कि धोएन। अनि हाम्रो कान्छी भागे।
के भन्छ यो त?
आज त पानीको बिल पनि तिर्न जानुपर्ने छ। आज कति गते गइसक्यो?
आज 4 गते हो। ए, 5 गते हो।
5 गते होइन? फाइन लाग्छ फेरि।
म पनि जान्छु ल।
ल। त सबै कुरा गर्नुपर्ने छ।
साथी छाता नि ल बस्नु ल। के खानुहुन्छ?
म साग।
साग किन साग? खानु न मासु।
म खाँदिनँ, तिमीलाई मात्रै पकाइदिएको मासु।
ए, सावन पो है?
सावन त हो नि।
ओ, this is me.
अब चाहिँ मैले लगाएँ। पानी पर्न थालिहाल्यो साथीहरू। म चाहिँ स्वाद अनुसारले नुन लाउनु होला। म चाहिँ ढिलो लाउँछु नुन लाउँदाखेरि साथी, जहिले पनि एकदमै ढिलो हुन्छ मेरो चाहिँ। म चाहिँ यसरी गर्नेछु, यहाँ यसरी गरिसकेर यसरी 5 मिनट जति यसरी राखिदिन्छु म चाहिँ साथीहरू।
मेरो लागि चाहिँ फाल्टै बनिन्छ साथी। मेरो लागि चाहिँ सब्जी यो है छ साथी हो, लटेको साग, खोर्सानी होइन। म चाहिँ साउनभरि मासु खाँदिनँ, अनि त्यही भएर मेरो चाहिँ सब्जी यो आज पाक्दैछ। नानीहरूको चाहिँ मासु छ भने मेरो चाहिँ आजको सब्जी यो है साथी हो। त पाक्दैछ साथी हो। म लसुन प्याज केही चलाउँदिनँ नि त, त्यही भएर चाहिँ मैले यो जिरा मेथी खोइ सबै मिक्स गर्छ साथी हो। यसमा बनाउँदैछु है, पाक्दैछ। मेरो यहाँ हुँदैछ। मैले चुल्हा बदलेँ तलतिर र माथितिर। मेरो चाहिँ यो है साथी हो। मेरो चाहिँ चलाउने भाँडा फाल्दैछ। यसलाई हल्का ग्रेभी बनाउनु खोज्दैछु, त्यही भएर हल्का मैले पानी लगाएँ साथी हो। हेर्नु होला उम्लिँदैछ। मसलामा चाहिँ थोरै यो मिट मसला लगाएँ साथी, यो चाहिँ एड गर्दैछु। त मेरो चल्दैछ। म चाहिँ पिरो खानु मन लाग्यो होइन, अब खोर्सानी त डल्लै डल्लै छ हेर्नु। किनभने यो जुत्छ भनेर क्या दुईजना यता र उता गर्छु नि त, त्यही भएर चाहिँ यहाँको यहाँ राखेको, यो तातिरहेछ साथी। यता चाहिँ लगभग अब रेडी भयो, हेर्नु होला। मैले ग्यासको फ्लेमलाई अफ गरेँ। कस्तो भयो हेर्नु होला। मिठो भयो नि, मिठो बन्यो जस्तो छ साथी। मैले नुन केही चाखेको छुइनँ, सब्जी नै पाकिसक्यो। ल है साथी, हामी चाहिँ स्टार्ट गऱ्यौँ। उसले चाहिँ मासुबाट स्टार्ट गर्दैछ है, म चाहिँ सागबाट स्टार्ट गर्दैछु। हेर्नु होला। के भन्छ, बाहिर पुरै पानी परिरहेको छ होइन। हाम्रो चाहिँ खाना खाने टाइम पुरै भइसकेको थियो, त्यही भएर चाहिँ हामी चाहिँ खानातिर लाग्यौँ। पुरै चल्दैछ त। अनि सबैजना ठिकै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन। पछाडि छोरा, ठुलो छोरा छ। के हो?
खोर्सानी के गरेर राख्नु?
प्लास्टिकमा छ भन्दैछु झन्।
सबै झरेर।
के झऱ्यो? ल एउटा खै, म यहाँ दिन्छु तिमीलाई खोर्सानी।
यो पखाल्दैछु।
ए।
सबै झरेर।
ए खाँदैछ नि साथी हो, तपाईँ पनि खानु होला। कसो के झऱ्यो?
बहिनी आएको छ, बहिनी आएको छ। यहाँ के हो टक्क गरेर?
खाऊ न खाऊ। आइज न हामीसँग यता।
भयो।
लजाउनु हुन्छ नि त। आउनु न गयो भने क्याम्पमा।
बिन्दास दिइरहेछ हि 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 गर्दै होइन, तिनजनाको मुखबाङ।
होइन, म बनाइरहेको छु
लु नबोल, छिटो खाऊ।
कट गर्नु हुँदैन, तर अघि कट गर्नुभयो लाग्छ मान्छेहरूले हामी खाना थ्रो गर्दैछौँ भनेर।
अनि हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला होइन। राम्रो भिडियो नबने तापनि उसले त मजाले खाँदैछ। आजलाई यति नै। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, बेल आइकन दबाउनु नबिर्सनु होला।
लाइक गर्न नबिर्सिनु होला, अनि सेयर गर्नु।
यति भन्दै आजलाई यति नै।
यति नै,
बाई बाई, नमस्ते, सेवारो सेवा, धन्यवाद हजुरलाई। Bye Bye bye.
bye bye.